नमस्कार, म विकास खड्का। लुम्बिनी भोइसको विशेष कार्यक्रम इस्यु ब्रेकको आजको श्रृङ्खलामा विद्यार्थी राजनीति र समग्र देशको राजनीतिको विषयमा आज हामीहरूसँग बहसमा अखिल क्रान्तिकारीका उपाध्यक्ष आदरणीय तिलकराज भण्डारीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
नेपालको विद्यार्थी राजनीति वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि विद्यार्थी सर्कलको हजुर एउटा बौद्धिक सर्कलको नेताको रूपमा लिइन्छ। अहिले पछिल्लो टाइममा नेकपाको विद्यार्थी सर्कलमा के मार्क्सवाद एकदम अप्ठ्यारो बन्दै गएको हो?
नेपालको राजनीतिक कोर्ससँग विद्यार्थी आन्दोलन जोडेर हेर्नुपर्छ। नेपालको राजनीतिक कोर्स कहाँ पुग्यो भन्दा हामीले लामो समयसम्म त्यो राणाहरूका विरुद्ध लड्दा होस् या पञ्चायतका विरुद्ध लड्दा होस् या त बहुदलीय व्यवस्थाभित्र देखा परेका विकृतिका विरुद्ध लड्दा होस्, त्यहाँसम्म आउँदा नेपाली जनताले प्रत्यक्ष रूपमा आफ्नो सहभागी, आफूले निर्वाचित गरेका प्रतिनिधिहरू मार्फत जनताले आफ्नो संविधान निर्माण गर्ने, आफ्नो शासन निर्माण गर्ने र आफ्ना नागरिक र राजनीतिक हकहरू प्राप्त गर्ने चरण त्यो पुरा भएको छ। यसलाई राजनीतिक चरण भन्न सकिन्छ। यसलाई हामीले कम्युनिस्ट पार्टीहरूले यसलाई के भन्यो भने जनवादी क्रान्तिको चरण भने, यसलाई गैर कम्युनिस्टहरूले यसलाई पुँजीवादी क्रान्तिको चरण पुरा भयो भने, नेपालको संविधान 2072 सम्म आउँदा पहिलोपटक नेपालको राजनीतिक इतिहासमा पहिलोपटक नेपाली नागरिकहरूले जनताद्वारा निर्वाचित प्रतिनिधिहरू मार्फत आफूलाई शासन गर्ने शासन विधि निर्माण गरे। नेपालको संविधान 2072 निर्माण गरे, आफ्ना राजनीतिक हक र नागरिक हक त्यहाँ स्थापित गरे। यसो हेर्दा के देखिन्छ भने हिजो राजनीतिक आन्दोलनमा आन्दोलन, माग, नारा, जुलुस, धर्ना विभिन्न खालका कार्यक्रमहरू राजनीतिक आन्दोलनमा प्राथमिकता विषयवस्तुहरू बन्न जान्छन्। अब हामी के भयो भने राजनीतिक आन्दोलनको चरण पुरा भयो, हामी अब समाजवादी अर्थतन्त्र आर्थिक क्रान्तिको एजेन्डामा जान खोजिरहेका छौँ। अब कतिपय राजनीतिक विरुद्धमा के देखा पर्छ भने विगतकै श्रृङ्खलाबाट राजनीतिक कोणबाट मात्रै मार्क्सवादीलाई बुझ्ने, के अरे अरू गैर मार्क्सवादी विचारधाराहरूलाई बुझ्ने, गैर मार्क्सवादी र गैर मार्क्सवादी राजनीतिक पार्टीहरूको व्यवहार बुझ्ने यो ट्रेन्ड देखा परिरहेको छ। अब अहिले हामीले भन्दा के हो भने झन् औचित्य सिद्ध भएको छ, मार्क्सवादको औचित्य सिद्ध भएको छ। हामीले वैज्ञानिक समाजवादमा जाने रणनीतिक लक्ष्यसहित तत्कालका लागि समाजवाद उन्मुख राज्य व्यवस्थाका निम्ति वाम एकताको नेपालको सन्दर्भमा जाँदाखेरि वाम एकताको जो सार्थक पहल हामीले गरिराखेका छौँ, यसले त नयाँ ढङ्गले मार्क्सवादलाई विकास गर्छ।
जस्तो अहिलेको वर्तमान विद्यार्थी राजनीतिलाई हामीले निहाल्दाखेरि विद्यार्थी राजनीति अहिले जस्तो कि क्याम्पसमा नेताहरू जाने, जस्तै क्याम्पसमा गएर अलिकति क्याम्पस प्रशासन नजिक भयो, अलिकति डाङडुङ गर्न खोज्यो, त्यसरी विद्यार्थी राजनीतिको परिभाषित भइरह। यदि यस्तै अवस्थामा विद्यार्थी राजनीति रह्यो भने विद्यार्थी राजनीतिको औचित्य के भन्ने प्रश्न उठिरहेको छ यतिखेर।
अब यस्तो छ, नेपालको विद्यार्थी आन्दोलनको इतिहास तपाईँले हेर्दै जानुभयो, पढ्दै जानुभयो भने नेपालका राजनीतिक पार्टीहरूभन्दा विद्यार्थी आन्दोलन जेठो सङ्गठन हो, जेठो राजनीतिक संस्था हो। नेपालको विद्यार्थी आन्दोलन नै नेपालमा प्रतिबन्ध, राजनीतिक दलहरूलाई प्रतिबन्ध लाउँदाखेरि पनि भारतमा पढ्न गएका, बाहिर पढ्न गएका विद्यार्थी सङ्गठनहरू, विद्यार्थी नेताहरूले, विद्यार्थीहरूले त्यहाँ विभिन्न खालका फोरमहरू निर्माण गरेर नेपालमा गतिविधि गर्ने, त्यो राणाका विरुद्ध होस् या पञ्चायतका विरुद्ध होस्, विद्यार्थीहरूले सङ्गठित रूपमा राजनीतिक प्रचार बाँड्नेदेखि लिएर नारा लेख्नेदेखि लिएर अहिलेको त सोसल साइट त्यति बेला थिएन, यद्यपि त्यति बेलाका सञ्चार माध्यमहरू प्रयोग गरेर विद्यार्थीहरूले नै राजनीतिक पार्टी निर्माण गर्ने अभियान निर्माण गरेका छन्। यसो हेर्दै जाँदा यहाँ के देखिन्छ भने नेपालको राजनीतिक इतिहासमा नै राजनीतिक पार्टीहरूभन्दा विद्यार्थी सङ्गठन जेठो देखिन्छ। अब अहिले हामीले भने जस्तै गरिकन पुँजीवादी क्रान्ति सम्पन्न भयो, राजनीतिक एजेन्डाहरू प्राप्त भएका छन्, नागरिक हक र राजनीतिक हकहरू प्राप्त भएका छन्। यो चरणमा आइसकेपछि अब विद्यार्थी आन्दोलनको औचित्यमाथि केही क्वेसनहरू उठेका छन्। कतिपय बौद्धिक लेभलमा के छलफल चल्छ भने विद्यार्थी सङ्गठनको औचित्य छैन अथवा विद्यार्थी आन्दोलनको औचित्य छैन भन्ने ढङ्गले पनि छलफल गरिराखेका छन्। नितान्त गलत कुरा हो। हामीले भन्यौँ नेपालमा वर्ग रहँदासम्म, वर्गीय समाज रहँदासम्म, वर्गीय समाज रहँदासम्म राजनीतिक पार्टीहरू रहन्छन्। राजनीतिक पार्टीहरू हुनुको अर्थ के हो भने राजनीतिक विचारधारा हुन्छ, विचारधारा अनुसारका राजनीतिक पार्टी हुन्छन् र राजनीतिक पार्टीका जनवर्गीय सङ्गठनहरू हुन्छन्। त्यो जनवर्गीय सङ्गठनभित्र सबैभन्दा गतिशील चेतनाको हिसाबले, शारीरिक हिसाबले र मानसिक हिसाबले सबैभन्दा गतिशील सङ्गठन विद्यार्थी सङ्गठन हुन्छ। त्यो आफ्ना विचारधारा अनुसार चल्छन् र अहिलेको विद्यार्थी आन्दोलनको ट्रेन्ड के हुन्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। हिजोको जस्तै पुँजीवादी क्रान्तिको चरणमा, राजनीतिक आन्दोलनको चरणमा तोडफोड गर्ने, नारा जुलुस लगाउने, क्रान्तिका कुरा गर्ने, त्यसमा ठुल्ठुला हाम्रो हकमा भन्नुहुन्छ भने त, अखिल क्रान्तिकारी हकमा भन्नुहुन्छ भने त हामीले पढाइ सढाइ सबै छोडेर हामी जनयुद्धमा लाग्यौँ नि त। हाम्रो त त्यसलाई नारै थियो होइन, कापी किताब झोलामा राखेर बन्दुक बोकी जनयुद्धमा सहभागी हौँ भन्ने त आफ्नो नारा थियो, यसरी हामी लागेका हौँ। तर अब यो कोर्स त पुरा भयो, अब हामीले के भने नागरिक हक र राजनीतिक हक प्राप्त गऱ्यौँ, अब हामी समाजवादतिर जान्छौँ। समाजवादतिर जाँदाखेरि के हुन्छ भने आर्थिक समृद्धि र सामाजिक न्यायको चरण हुन्छ। त्यसमा के हुन्छ भने अब विद्यार्थी आन्दोलनलाई पनि उत्पादनसँग जोड्नुपर्छ, निर्माणसँग जोड्नुपर्छ होइन। समाजवाद निर्माण गर्ने अभियान भन्ने हामीले ध्वंस गर्दै हिँड्ने त विद्यार्थी आन्दोलन र समाजवादको कार्यदिशासँग त त्यसले मेल खाँदैन। हिजो त पुरानो राज्य व्यवस्थालाई ध्वस्त पार्नु थियो, विद्यार्थी आन्दोलनको ट्रेन्ड पनि त्यस्तो थियो, तर अब के भन्छ बदलिन्छ।
जस्तो कि नेकपाको यो एकता प्रक्रिया लगभग 10 महिनासम्म रुमल्लिरह्यो होइन, यसको प्रभाव विद्यार्थी सङ्गठनमा पनि पर्यो। जस्तो कि यतिखेर पूर्व एमालेको विद्यार्थी सङ्गठन अनुराग र पूर्व माओवादीको अखिल क्रान्तिकारी, यो जस्तो कि यो एकता प्रक्रिया यति लामो सङ्क्रमणकाल गुर्जिरहँदा यतिखेर विद्यार्थीको मुद्दा के भन्ने नै ओझेलमा परे जस्तो देखिन्न र?
हजुर, होइन, राजनीतिक एजेन्डा र विद्यार्थीको एजेन्डा ओझेलमा परेको छैन। नेकपामा केही क्वेसनहरू खडा भएका छन् होइन। राजनीतिक हिसाबले हामीले जनयुद्ध जनआन्दोलनको बेला र झापा विद्रोहदेखि यहाँसम्म आएका सबै राजनीतिक श्रृङ्खलाहरूलाई, धाराहरूलाई, विचारहरूलाई हामी यो मनोविज्ञानभित्र, कम्युनिस्ट मनोविज्ञानभित्र अथवा अहिले निर्माण हुनु भइराखेको नेकपाभित्र केन्द्रित गर्छौँ। झापा विद्रोहदेखि जनयुद्ध जनआन्दोलन र शान्ति प्रक्रियाका सबै राजनीतिक मनोविज्ञानहरूलाई हामी यहाँ केन्द्रित गर्छौँ भनेर हामीले नेकपा निर्माण गऱ्यौँ हो। यो राजनीतिक कोर्स थियो, राजनीतिक एजेन्डा थियो, राजनीतिक नारा थियो। त्यसलाई सङ्गठनात्मक रूपमा अभिव्यक्त गर्ने सन्दर्भमा हामी कहीँ न कहीँ चुक्यौँ, पार्टीको नेतृत्व चुकेको छ होइन। एकता प्रक्रियासँग एकता प्रक्रियाको जो माहौल थियो नि, हामी त एकता प्रक्रिया त वाम गठबन्धनको प्रदेश र सङ्घको निर्वाचनमा वाम गठबन्धन मार्फत घोषणा गरेको, त्यो त जनताले अनुमोदन गरे। तिमीहरूले घोषणा गरेको वाम गठबन्धन अथवा कम्युनिस्ट पार्टी निर्माण गर्ने, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा त जनताले त जनअनुमोदन गरे। त्यहाँबाट आइसकेपछि पनि हामीले पार्टी एकता घोषणा गर्यौँ जेठ 1 गते, अहिले झन्डै 10 महिना पुरा भएको छ। अब यति बेलासम्म पनि हामीले हाम्रो एकता प्रक्रिया जनवर्गीय सङ्गठन र स्थानीय पार्टी केन्द्रसम्म पुगेको छैन। यो त हाम्रो दोष होइन, यो त पार्टीको मुख्य नेतृत्वको दोष हो। त्यसो कुराले पार्टी कहीँ न कहीँ सङ्गठनात्मक क्षेत्रमा चुकेको छ, जसको कारणले पार्टी एकताको राजनीतिक उत्साहपूर्ण माहौल गाउँमा जाने बेला त्यति बेला सङ्गठनात्मक एकता पनि लिन सकेको भए तुलनात्मक रूपमा हामीलाई नेकपालाई, नेकपाको सरकार र नेकपाको मातहतमा भएका सबै जनवर्गीय सङ्गठनहरूलाई यसलाई फाइदा गर्थ्यो। तर भइदियो के भने राजनीतिक कोर्स पुरा गरे नेतृत्वले, राजनीतिक कोर्स पुरा गरे, दस्तावेज बनाए, विधान बनाए, सबै बनाए, केन्द्रमा पार्टी एकताको निम्ति अगाडि बढे। दुईटा कुरा थियो त्यति बेला, एउटा पार्टीले विधान बनाएको थियो, अन्तरिम विधान बनाएको थियो। दोस्रो के गरेको थियो भने कार्यदलहरू बनाएको थियो, प्रदेशहरूमा कार्यदल बनाएको थियो, जनवर्गीय सङ्गठनहरूलाई, पार्टी सङ्गठनलाई एकता गर्नका निम्ति कार्यदलहरू बनाएको थियो। पार्टी नेतृत्व दुई ठाउँमा चुकेको छ, एउटा कार्यदलको सिफारिस मानेन, प्रदेश र जनवर्गीय सङ्गठनको कार्यदलको सिफारिस त एउटा थियो, त्यो सिफारिस अनुसार भने गरेन, आफूले बनाएको विधान पनि मानेन। दोहोरो जिम्मेवारी नदिने भनेर त विधानमै बोलेको थियो, न त कार्यदलको सिफारिसमा अडियो पार्टी नेतृत्व, न विधानमा टेक्यो होइन। हामी यदि क्याडर बेसमै हौँ भने हामीले नेता कार्यकर्ताले जो कार्यविभाजन दिएको थियो त्यो कार्यविभाजन अनुसार सिफारिस मान्नु पर्यो। हामी विधानमा चल्ने पार्टी हो भने विधान मान्नु पर्यो, होइन हामी विधान पनि मान्नु नपर्ने, हामीले गठित भएका कार्यदलहरूको सिफारिस पनि नमान्नु पर्ने स्थिति भइसकेपछि कहीँ न कहीँ नेतृत्वले अथोरिटी लिएको हो, प्राधिकार लिएको हो त हामी त भन्न सक्छौँ, कम्युनिस्ट पार्टीका कार्यकर्ता हुनुको नाताले हामीले त नेतृत्वलाई प्राधिकार पनि दिन सक्छौँ। तर आम मानसमा र हाम्रो जनवर्गीय सङ्गठनमा आम शुभचिन्तनसम्म कहाँ पुगेको छ भने कहीँ न कहीँ कि नेतृत्व चुकेको हो, कहीँ नेतृत्व अलिकति मोनोपोली हुन खोज्यो कि भन्ने आशंका कहीँ न कहीँ अभिव्यक्त भएको छ।
जस्तो कि अहिले यो यति लामो समयसम्म एकता प्रक्रिया रुमल्लिरहनुको पछाडि अहिले नेकपाभित्रकै बौद्धिक सर्कलको नेताहरूले के भन्छन् भने चुनावलाई बेस मानेर हामीले पार्टी एकता गऱ्यौँ, जुन कि पहिला हामीले सिद्धान्तलाई टुङ्ग्याएर मात्रै यदि हामीले एकता प्रक्रिया सुरु गर्थ्यौँ भने हाम्रो एकता छिटै टुङ्गिन्थ्यो। हामीले चुनावलाई बेस मानेर एकता प्रक्रिया सुरु गऱ्यौँ, त्यसैले नै यस्तो अवस्था आएको भनेर बौद्धिक सर्कलले भन्छ। हजुरको विचारमा के लाग्छ खास यो?
होइन, नेपालको तत्कालीन जति बेला पार्टीले प्रदेश र सङ्घको निर्वाचनको गठबन्धनको घोषणा र पार्टी एकता गर्ने प्रतिबद्धता एकैचोटि घोषणा गर्यो हो, हामीले हेऱ्यौँ असोज 17 गते, असोज 17 74को असोज 17 गते हामीले त्यो घोषणा गऱ्यौँ। त्यति बेलाको राजनीतिक परिस्थिति र अहिले विश्व कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक परिस्थिति र नेपालका कम्युनिस्ट पार्टीहरूको विघटन, टुटफुट र विभाजनको लामो श्रृङ्खलाबाट आएको कम्युनिस्ट आन्दोलनको श्रृङ्खलालाई अध्ययन गर्दा त्यति बेला पार्टी एकताको विकल्प थिएन। यो राजनीतिक हिसाबले एकदम सही छ। राजनीतिक हिसाबले पनि हामी के छौँ भने दुईवटा कुरामा हामी सहमत छौँ। एउटा, विगतका हाम्रा राजनीतिक श्रृङ्खलाहरू र हाम्रा विचार विगतमा एकअर्काप्रति हामीले लगाउने गरेका आक्षेपहरू, हामीले एकअर्कालाई गरेका परिभाषाहरूको बारेमा समीक्षा गर्न हामी तयार छौँ। दोस्रो, हामी समाजवादमा जाने हो, वैज्ञानिक समाजवादमा जाने हो। वैज्ञानिक समाजवादमा जानका निम्ति तत्कालका निम्ति समाजवाद उन्मुख राष्ट्रिय पुँजीवादको विकास गर्ने, सामाजिक न्याय र आर्थिक समृद्धिको तत्कालीन कार्यभारमा हामी एकमत छौँ भन्ने भइसकेपछि मार्क्सवादको सिर्जनात्मक प्रयोग यहीँनिर हो। यहाँ त हामी विचार र राजनीतिक कोणबाट हामी कोही चुकेका छैनौँ।
तर यहाँ हो के भने तपाईँले भने जस्तै गरिकन यदि कम्युनिस्ट पार्टी हो, यो कम्युनिस्ट पार्टी हो र कम्युनिस्ट पार्टी क्याडर बेसमा आधारित हुन्छ भने हामीले के भरि छलफल गर्न जरुरी थियो भने हिजो त दुईटा पार्टी थिए, नेकपा के अरे नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र, दुईटा पार्टीले पार्टी एकता गर्ने बेला विचारको बारेमा, हाम्रो समीक्षाको बारेमा, विगतमा उठाएका राजनीतिक एजेन्डा र राजनीतिक विचारको समीक्षाको बारेमा र आगामी कार्यदिशाको बारेमा आफ्नो पार्टीमा डिबेट गर्नु पर्थ्यो, बहस गर्नु पर्थ्यो, आधिकारिक फोरमहरूमा छलफल गरेर निर्णय गरेर जानु पर्थ्यो। त्यहाँ हामी कहीँ न कहीँ चुकेका हौँ। तर त्यति बेला के थियो भने एकताको माहौल महत्त्वपूर्ण थियो, एकताको माहौल महत्त्वपूर्ण थियो। त्यसका निम्ति त्यति बेला धेरै नेताहरूले तपाईँले भन्ने गरेका बौद्धिक भनौँ या अलिकति विचारमा अध्ययन गर्ने सिस्टममा अलिकति छलफल गरौँ भन्ने नेताहरूले एकताको बारेमा विचारको बहस गर्नुपर्छ, विगतको समीक्षा गर्नुपर्छ भन्ने कुरा उठाउँदा कतै एकता विरोधी भइएला कि भन्ने आशंका डर पनि थियो क्या। त्यति बेला त्यो बहस पनि सिर्जना गर्न सकेन नेताहरूले, त्यो हामीले पनि सकेनौँ, किनभने एकताको पोजिटिभ माहौल थियो, एकताको पोजिटिभ माहौलमा सबैजना चाहिरहेका थिए। त्यो हुनाले अहिले के हेर्ने हो भने हामीले कहीँ न कहीँ हामीले विचारको बहसलाई पनि व्यवस्थित गर्नुपर्ने हामी कहीँ न कहीँ चुकेका छौँ, सङ्गठनात्मक एकतालाई तीव्रतामा टुङ्ग्याउनु पर्ने हामी त्यहाँ कहीँ न कहीँ चुकेका छौँ भन्ने कुरा पार्टीको लिडरसिपसम्म सबै जनवर्गीय सङ्गठन प्रदेशमा सूचना पुगेको छ। पार्टीको लिडरसिप पनि नेतृत्व पनि दबावमा छ। मलाई लाग्छ यो छिटोभन्दा छिटो एकता प्रक्रिया टुङ्ग्याउँछ। तपाईँले हिजो अस्तिदेखि अलिअलि न्युज लेख्न थाल्नु भएको छ, स्थानीय तहका केही एकता प्रक्रियाहरू कम्प्लिट हुँदै सम्पन्न हुँदै गइराखेका छन्। पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री अमेरिका पछि उपचारको प्रक्रियापछि आइसकेपछि मलाई लाग्छ यो छिटोभन्दा छिटो एकता प्रक्रिया टुङ्गिन्छ, हाम्रो विश्वास यसमा छ।
लगभग पार्टी एकता घोषणा भएको 10 महिना पुगिसक्यो। यदि अहिले पनि विद्यार्थी सङ्गठन, युवा सङ्गठन र सिङ्गो पार्टीमै एकदम स्पष्ट रूपमा दुईवटा धार देखिन्छ, हरेक इस्युमा दुईवटा धार क्लियर देखिरहेछ। जस्तै यही कुरालाई हजुरहरूले अखिल विद्यार्थी सङ्गठनमा यो कुरालाई छोप्नको लागि बेला बेला देखावटी रूपमा जस्तो संयुक्त विज्ञप्ति निकाल्नुहुन्छ, तर पनि त्यहाँ देखिन्छ कि एकदम क्लियर दुईवटा धार देखिरह, यसलाई कसरी लिनुभएको?
अब एउटा कम्युनिस्ट पार्टी हुनुको नाताले विचार, राजनीति र कार्यदिशा र कार्यशैलीमा कहीँ न कहीँ धारहरू अभिव्यक्त हुन्छन्। तर अहिले म के देख्छु भने नेकपाभित्र छुट्टै धार निर्माण गरेर, वैचारिक समूह निर्माण गरेर अहिले छुट्टै धारहरू छैनन् हो। अहिले हामीसँग भएका केही धारहरू, केही मनोविज्ञानहरू के हुन् भने पूर्व समूह उपसमूहहरूका केही मनोविज्ञानहरू मात्रै अभिव्यक्त भएका हुन्। त्यो राजनीतिक विचार सिद्धान्तको आधारमा छैन, होइन, सिद्धान्तको आधारमा छैनन्। नेतृत्वसम्मका र पार्टीसँगका केही सम्बन्धका मनोविज्ञानहरू र केही कार्यशैली र कार्यशैलीगत मनोविज्ञान र कार्यशैलीका केही प्रभावहरू मात्रै हुन्। यसलाई वैचारिक समूह अथवा विचार समूह र त्यो श्रृङ्खलाको रूपमा हामीले बुझ्न, छलफल गर्न र फोरममा छलफल गर्ने वातावरण छैन। दोस्रो हामीले यहाँ के हो भने यहाँनिर अलिकति अभिव्यक्त गर्ने कुरा के हो भने राजनीतिक कार्यदिशा सही हुँदा हुँदै, राजनीतिक कार्यदिशा एउटै हुँदा हुँदै पनि हामीले निर्वाचन प्रक्रियामा जाँदाखेरि कहीँ न कहीँ दुईटा टिम, दुईटा नेतृत्व, तिनवटा नेतृत्व, त्यसपछि दुईटा प्यानल, तिनवटा प्यानल अथवा बहु प्यानलमा जाने स्थिति बनिसकेपछि कहीँ न कहीँ सङ्गठनात्मक मनोविज्ञान पनि कहीँ न कहीँ तपाईँले भने जस्तो समूहको रूपमा, टिमको रूपमा, होइन, टिम स्पिरिटको रूपमा र तपाईँले भाषा प्रयोग गर्दाखेरि गुटको रूपमा अभिव्यक्त हुन्छन्। त्यसलाई कम्युनिस्ट पार्टीको लिडरसिपले र कम्युनिस्ट पार्टीभित्रका जनवर्गीय सङ्गठनले व्यवस्थापन गर्नुपर्छ। यो मुख्यतः नेतृत्वको प्रश्न हो।
जस्तो कि नेकपा नेतृत्वले विद्यार्थी सङ्गठनलाई, विद्यार्थी सङ्गठन टुङ्ग्याउनको लागि, एकता टुङ्ग्याउनको लागि जुन एउटा जिम्मा दियो कार्यदललाई, जुन कार्यदलले खालि विधान मसौदा समिति बन्यो, विधान लेख्यो, विधान कार्यदललाई बुझायो, त्यत्तिकैमा टुङ्ग्यो। जस्तो कि हजुरहरू यो मानव विद्यार्थी सङ्गठनले यो नेतृत्वको कुरामा फेरि अझै फेरि नेकपा केन्द्रीय कमिटीलाई नै फेरि उसकै टाउकोमै ताक्नुपर्ने, हजुरहरूले फेरि हिजोकै टिके प्रथालाई हजुरहरूले फेरि विमोचन थाले हो कि जस्तो पनि देखियो नि त।
होइन, एकता प्रक्रियाको विशिष्ट परिस्थिति हो। अहिले हामीले एकता प्रक्रियाको बेला निर्वाचन प्रक्रिया मार्फत हामीले एकता टुङ्ग्याउन सक्ने सम्भावना पनि छैन। हामीले पनि तर छलफल गऱ्यौँ, केही मेहनत गऱ्यौँ, हाम्रा छलफलहरूको केही त नर्म्स त चाहियो नि। दुईटा पार्टी र दुईटा सङ्गठन बिच एकता गर्दाखेरि के नर्म्स हुने भन्दा सिनियर बेसमा हुने हो। दुईटा मौजूदा रहेका कमिटीहरूबाट खोज्ने, दुईवटा अध्यक्षहरूको विकल्पबाट खोज्ने, हामीले खोजेको त यही हो नि, मिनिमम नर्म्स त यही हो। हामीले भन्यौँ, छलफल गऱ्यौँ, दुईजना अखिल क्रान्तिकारी र के अरे अन्याय समूहको निर्वाचित दुईजना अध्यक्ष विद्यमान हुनुहुन्छ, अहिले पनि मौजूदा हुनुहुन्छ। त्यो दुईटा अध्यक्षबाट विकल्प खोज्ने हो। योभन्दा बाहिरबाट खोजियो भने त्यो सङ्गठनात्मक विधि हुँदैन, त्यो पद्धति हुँदैन, होइन, त्यो मनोबल हुन्छ, त्यहाँ कहीँ न कहीँ गुटको आशंका अभिव्यक्त हुन्छ। त्यो भएर हामीले भनेको कुरा के हो भने दुईवटा अध्यक्षबाट विकल्प खोजियोस्, त्यो मध्येको एकजना अध्यक्ष माननीय सांसद हुनुहुन्छ। सजिलो त्यो विषय हामीले छलफल गरेनौँ, हामीले हाम्रो कार्यदलमा छलफल गऱ्यौँ। म त शैक्षिक कार्यदेश निर्माण गर्ने कार्यदलमा थिएँ, यद्यपि मैले त्यहाँ मेहनत गरेँ, तर हामीले समग्रमा कार्यक्रममा हामीले छलफल गऱ्यौँ, त्यसलाई हामीले व्यवस्थापन गर्न खोजिराखेका थियौँ। हामी कहीँ न कहीँ त्यसलाई हामीले म्यानेज गर्न सकेनौँ। तपाईँले भने जस्तै गरेर हामीले नेतृत्वको टिके प्रथा अथवा नेतृत्वप्रति मनोनितको आशा गरेको होइन। कहीँ न कहीँ एकताको प्रक्रियामा, एकता प्रक्रियामा टुङ्ग्याउने कुरामा हामी पनि व्यवस्थापनको पाटोमा कहीँ न कहीँ म्यानेज गर्न नसकेको कुरा चाहिँ सत्य हो। तर हामीले हेर्ने कुरा के हो भने यो विशिष्ट गरियो, पार्टी नेतृत्वले एउटा टुङ्ग्याउँछ, एकताका सबै मनोविज्ञानहरूलाई पनि केन्द्रित गर्नुपर्नेछ। यो जनवर्गीय सङ्गठन एउटा अखिल क्रान्तिकारी निर्माण गर्ने अथवा अन्यासको निर्माण गर्ने अथवा वाइसिएल र युवा सङ्घ मात्रै निर्माण गर्ने कुरा होइन कि यो माओवादी के अरे नेकपालाई निर्माण गर्ने, अहिलेको नेकपालाई निर्माण गर्ने एउटा धारा भएको हुनाले यसमा कहीँ न कहीँ एकताका मनोविज्ञानहरूलाई, नेतृत्वको मनोविज्ञानहरूलाई पनि हामीले केन्द्रित गर्नुपर्छ। त्यो बेलासम्म हामी धैर्य बनेको मात्र हो, कहीँ न कहीँ हामीले विकल्प खोज्नुपर्छ।
जस्तो कि यो कार्यदल बने, जुन कार्यदलहरू पनि मुस्किलले दुई तिनवटा बैठक बसाल्ने, जुन ठेट नेपाली भाषामा झाडा टार्ने भन्ने जस्तो देखियो है खासमा।
होइन, कार्यदलले त सबै कार्यदलले आफ्नो कार्यदेश पुरा गरेका हुन् होइन, तिनले सिफारिस पनि गरे, प्रतिबेदन पनि बुझाए होइन। जो टिआर कार्यदललाई दिएको थियो त्यो टिआर त कार्यदलले पुरा गरेको हो नि होइन। हामीलाई तिमीले सङ्गठन कस्तो बनाउँछौ, नेतृत्व कस्तो बनाउँछौ, विचार कार्यदिशा पार्टीले एउटा दस्तावेज बनाएको छ, राजनीतिक लाइन दिएको छ, त्यो राजनीतिक लाइन अनुसारको तिमीहरू आफ्नो लाइन बनाऊ भनेका हुन् पार्टीका नेताले, त्यो हामी सबै बनायौँ। यतिजनाको केन्द्रीय कमिटी हुनेछ, यतिजनाको पदाधिकारी हुनेछ, यस्तो विधान हुनेछ, हामी सबै कुरा आफ्नो टुङ्ग्यायौँ। हामीलाई त दुईवटा कुरा मात्रै नटुङ्ग्याएको पार्टीले, त्यो कुरा त हाम्रो मातहतको विषय थिएन। पार्टीको तर्फबाट विद्यार्थी हेर्ने अथवा पार्टीको तर्फबाट युवा हेर्ने, इन्चार्जको हो, सह इन्चार्जको हो, र अहिले दुईवटा सङ्गठन मर्ज हुँदाखेरि नेतृत्वको हो भन्ने कुरा त पार्टीले नै टुङ्ग्याउनु पर्थ्यो, यस्तो अरू विकल्प थिएन। अथवा पार्टीद्वारा खटाइएको कार्यदलको प्रमुखले टुङ्ग्याउनु पर्थ्यो। हाम्रो कार्यदलको एकजना प्रमुख हुनुहुन्थ्यो, के अरे सदस्य हुनुहुन्थ्यो रविन्द्र अधिकारी, उहाँ दुर्घटनामा डेथ हुनुभयो होइन। एकजना रमेश मल्ल हुनुहुन्छ होइन। त्यसो भएको हुनाले हामीले हाम्रो कार्यदलको सिफारिस केन्द्रीय कार्यालयमा बुझाएको हो, पार्टीको केन्द्रीय कार्यालयमा बुझाएको हो। त्यहाँ हामीले झारा टारेको होइन कि एकदम व्यवस्थित ढङ्गले काम गरेको हो। त्यो व्यवस्थित ढङ्गले गरेको कामको ढिलाइ भए पनि मूल्याङ्कन हुनेछ र निर्णय हुनेछ।
जस्तो कि जेन्युन कुरा, नामको सङ्गठनको नामको कुरा टुङ्गिएन, अनि नेतृत्वको कुरा त एकदम ठुलो कुरा मानौँ ल, नाम सिम्पल नामको कुरा नै नटुङ्ग्याएर।
होइन, हामीले नाम त सिफारिस गरेका छौँ, अन्यासको दीर्घ हुनेछ, अन्यासको हाम्रो साझा नाम हो, हामीले यसलाई धेरै मनोविज्ञानसँग जोड्नु हुँदैन। अहिले तत्कालका लागि एकताका केही मनोविज्ञानका प्रश्नहरू मात्रै हुन्, नत्र भने हामीले नामले के गर्ने भने अन्यासको दीर्घ लेख्ने, त्यो हाम्रो लामो सबैको साझा नाम पनि हो, स्थापित हुन बेलादेखिको। अहिले उहाँहरूले रसो लेख्नुभएको छ, हामीले अन्यासको दीर्घ क्रान्तिकारी लेख्छौँ होइन, तर हामीले एउटा साझा नाममा जान सक्छौँ भन्ने कुरा त करिब करिब हाम्रो कार्यदलको सिफारिस त हामीले गरिसकेका छौँ। नेतृत्वको पनि यसरी जाने, नाम पनि यसरी जाने, कार्यालय यसरी जाने, हाम्रो टिम यसरी बन्नेछ, हामी यसरी केन्द्रीय कमिटी बनाउनेछौँ भन्ने कुराको मोटो खाका त हामीले बुझाइसकेका छौँ, यसमा केही शङ्का छैन।
जस्तै पूर्व माओवादीको अखिल क्रान्तिकारीलाई हजुरहरू सबै कुरामा जस्तै जनयुद्ध दिवस शहीद स्मृति दिवसमा आयो होइन, जस्तो अब शहीद स्मृति दिवसमा आए अर्को नेकपा एमालेको जुन बेसको एउटा आन्दोलन सुखानी घटनालाई दिवसको रूपमा विकास गरियो, जनयुद्ध दिवसलाई शहीद स्मृति दिवसमा ल्याउँदाखेरि छाती पोल्दैन हजुरको त्यसरी गर्दा?
होइन, तपाईँले यस्तो कुरा के गर्नुहोस् भने एकता प्रक्रियामा आउँदाखेरिको दस्तावेजमा के भनेको छ भने नेपालको कम्युनिस्ट आन्दोलनले स्थापित गरेका दुई धारा हो। तपाईँले हेर्नुहोस् त्यो दस्तावेजमा, त्यो दस्तावेज के लेखिएको छ भने मदन भण्डारीले व्याख्या गरेको जनताको बहुदलीय जनवाद र माओवादी धाराले अथवा प्रचण्ड नेतृत्वको माओवादी धाराले नेतृत्व गरेको 21औं शताब्दीको जनवाद र माओवाद बीचको एकता बनिएको छ हो। त्यो बीचको एकता हुनुको अर्थ के हो भने त्यसले हिजो उठाएका राजनीतिक एजेन्डा, त्यसले हिजो गरेका त्याग, समर्पण, बलिदान, त्यो सबै कुरा पार्टीको दस्तावेजमा हुनेछन्, दस्तावेजमा हुनैपर्छ, यसको विकल्प छैन। कसैले पनि जनयुद्धप्रति नेग्लेक्ट गर्यो, झापा विद्रोहप्रति, झापा आन्दोलनप्रति, सुखानीका आन्दोलनप्रति, जनयुद्धका महान शहीदहरूप्रति, घाइते अपाङ्गप्रति र त्याग समर्पण बलिदानप्रति कसैले पनि अलिकति पनि नेग्लेक्ट गर्यो भने रिबल टु राइट, विद्रोह गर्ने अधिकार छ। जनताले विद्रोह गर्छ, कार्यकर्ताले विद्रोह गर्छ। त्यो त द्वन्द्व त व्यवस्थापन गर्ने हो। हिजो द्वन्द्व के कारणले भयो? टाउको मूल्य तोकेर, के कसैले बन्दुक चलाएर, माओवादीले नेतृत्व गरेर प्रचण्ड नेतृत्वमा आएर, यो मुख्य कुरा थिएन। द्वन्द्वका आफ्नै कारणहरू थिए। त्यो द्वन्द्वको कारण भनेको राज्य सत्ता थियो। राज्य सत्ताले जनताका आधारभूत राजनीतिक र नागरिक हकहरू प्रदान नगर्दा द्वन्द्वको सिर्जना भएको हुन त यही हो नि। अहिले पनि हामी के छौँ, दुईवटै कम्युनिस्ट पार्टी एकता भएर झन्डै दुई तिहाई बहुमतको स्पष्ट सरकारमा छौँ। हामीले द्वन्द्वलाई व्यवस्थापन गर्ने हो, द्वन्द्व सिर्जना गर्ने होइन। जनयुद्धका सबै मनोविज्ञानहरू हामीले केन्द्रित गर्न सकेनौँ भने मनोविज्ञान कहाँ जान्छ? प्रतिबन्ध लगाए पनि विप्लव कहाँ गएको छ?
मैले यही कुरा जोड्न चाहेँ।
होइन। त्यसले हामीले गर्ने कुरा के हो भने राज्यले गर्ने हरेक नागरिकहरूको, हरेक मनोविज्ञानहरूको, कम्युनिस्ट पार्टीको नेतृत्व हुनुको नाताले झापा विद्रोहदेखि 52 सालको जनयुद्धदेखि शान्ति प्रक्रियासम्मका सबै मनोविज्ञान त्याग समर्पण र बलिदानको स्थापित गर्न सकेन भने नेतृत्व असफल हुन्छ। हाम्रो जनयुद्धमा लडेको धारा त जीवित छ नि, यो पुस्ता त जीवित छ नि, जनयुद्ध त हामीले लडेका हौँ। हामी पसिना बगाउँदा बगाउँदा यहाँ आएका छौँ, धेरैले रगत बगाए होइन, धेरैले अङ्गभङ्ग, शरीरका अङ्गहरू गुमाएर यहाँ आएका छन् होइन। यो कुरा सम्भव छैन। तर एकताको एउटा विशिष्ट घडी छ, यो बेला धेरै कन्फ्लिक्ट गर्ने बेला होइन, यो बेला धेरै डिबेट गर्ने बेला होइन, एकताको सकारात्मक म्यासेज तलसम्म जाने बेला हो। यो कुरालाई मात्रै हामीले ख्याल गरेको। त्यो हुनाले हामी तपाईँले के बुझ्नुहोस् भने यहाँ पोल्ने र नपोल्ने कुरा, किनभने हामी आफै लडेको नि, कम्युनिस्ट आन्दोलनको विरासत हामी सबैले भोग्यौँ नि। विभाजन हुँदाखेरि के के भयो, एक अर्काको प्रतिकार के टिका टिप्पणीहरू छन् क्या हामीलाई। म हेरेँ अस्ति सातौँको दस्तावेज हेरेँ, पूर्व एमालेको सातौँको, आठौँको, त्यसपछि नौको दस्तावेज हेरेँ। हामी त्यति बेलाको माओवादीलाई के के परिभाषा गरियो। मैले दोस्रो राष्ट्रिय सम्मेलन माओवादीले 57 सालमा सम्पन्न गरेको दोस्रो राष्ट्रिय सम्मेलन, 69 सालमा सम्पन्न गरेको हेटौँडा महाधिवेशन, 71 सालमा सम्पन्न भएको विराटनगर सम्मेलन, सबैका दस्तावेजहरू पछिल्लो चरणमा हेरेँ। यो पुस्तकमा हेर्दा कोही न कहीँ हामीले छलफल गर्न बाँकी छ। वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले, दृष्टिकोणको हिसाबले एकअर्कालाई बुझ्ने र समीक्षा गर्ने सन्दर्भमा कोही न कोही डिबेट गर्ने बेला भएको छ। हामी डिबेट गर्छौँ, तर त्यो डिबेट गर्ने बेला अहिले हतार भएको छैन। हामीले अहिले हतार गर्नु हुँदैन। एकता सम्पूर्ण भएको छैन। एकता नेकपाको एकता प्रक्रिया जनवर्गीय सङ्गठन र स्थानीय पार्टी केन्द्रसम्म पुगेको छैन। यदि त्यहाँसम्म पुग्यो भने त्यसपछि वैचारिक बहस, सैद्धान्तिक बहस यो हाम्रो पुस्ताको जिम्मा हो, युवा पुस्ताको जिम्मा हो, यो हामी गर्छौँ।
जस्तै हिजो 10 वर्ष युद्धमा सँगै लडेका सारथी अहिले जनवादी क्रान्ति भनेर उहाँहरू एउटा धारमा लाग्नुभयो। हजुरहरूकै पार्टी नेकपाले विप्लवलाई प्रतिबन्ध गर्नुमा हजुरले कसरी लिनुभएको छ?
यसमा दुईवटा कुरा, एउटा कुरा के बुझ्नुपर्छ भने प्रतिबन्ध पार्टीले लगाएको होइन, सरकारले लगाएको होइन। कम्युनिस्टहरूले नेकपा सरकार, नेकपाको पार्टीले लगाएको होइन, प्रतिबन्ध सरकारले लगाएको, त्यसको जस अबजस पनि सरकारले लिने हो। पहिलो प्रश्न। दोस्रो प्रश्न, यदि म सरकारको नेतृत्व हुन्थेँ भने म के गर्थेँ भने पहिला नेकपाको एकता प्रक्रियालाई टुङ्ग्याउँथेँ, जनवर्गीय सङ्गठन, पार्टी, जनवर्गीय सङ्गठन र सरकारका काम, पार्टी र सरकारका कामहरूलाई जनवर्गीय सङ्गठनहरू मार्फत गाउँ गाउँ र ग्रामीण क्षेत्रसम्म पुर्याउने र सकारात्मक म्यासेज सिर्जना गर्ने। त्यसपछि आम नागरिकहरूलाई पुँजीवादी क्रान्तिमा प्राप्त भएका हाम्रा उपलब्धिहरूलाई स्थापित गर्दै समाजवाद निर्माण गर्नका निम्ति आर्थिक समृद्धि, सामाजिक न्यायका कार्यक्रमहरू लिएर जनतालाई सङ्गठित गर्ने, यो नेकपाको नेतृत्वमा, यो सरकारको नेतृत्वमा यो निर्माण गर्ने अभियान चाल्नुपर्ने बेला हो होइन। यहाँ के भयो भने विप्लवमाथि प्रतिबन्ध लगाइएको छ। विप्लव र पार्टीको कार्यदिशा, विप्लव ठिक, विप्लवको राजनीतिक एजेन्डा ठिक, एकीकृत क्रान्ति ठिक, यो बम हान्ने कुरा ठिक, अहिलेको सन्दर्भमा यहाँ बम हान्दा एकीकृत जनक्रान्तिमा जनयुद्ध दोहोऱ्याउँछु अथवा यो हुन्छ भन्ने कुरासँग सहमत भएको त हामी वहीँ हुन्थ्यौँ। त्यो कार्यदिशा कहिले पनि सफल हुँदैन, यो कुरा त क्लियर हो। फेरि विप्लवको कार्यदिशा, राजनीतिक कार्यदिशा, सङ्गठनात्मक पद्धति, उहाँले अहिले अवलम्बन गरेको राजनीतिक शैली होइन भन्ने त कटाक्ष त गरे त मान्छेहरूले। यहाँ यति करोड, यहाँ उति करोड, यहाँ यति अरब भनेर जम्मै चन्दाको, चन्दा र चन्दाको भनेर त मान्छेले पर्यायवाचीको रूपमा व्याख्या गरे। भनेपछि त्यो राजनीतिक शैली, त्यो विचार, त्यो राजनीतिक कार्यदिशा त सफल हुनै सकिँदैन होइन। केही नेपाललाई घाटा गराउन, केही क्षति गराउन सक्छ, त्यो विद्रोहीको कुरा हो, पार्टीको कुरा हो। तर सरकारले के गर्ने भने, सरकारले के गर्ने हो भने आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्न अहिलेकै कानुन विद्यमान थियो, अहिलेकै कानुन विद्यमान थियो। तर अहिले राजनीतिक पार्टी, विप्लव समूह अथवा एउटा समूहलाई प्रतिबन्ध लगाएर कारवाही गर्नु, थप कानुन निर्माण गर्न जरुरी थिएन भन्ने मेरो बुझाइ हो, निजी बुझाइ हो। यो सङ्गठनको बुझाइ पनि होइन, यो अरू कसैको बुझाइ पनि मेरो निजी बुझाइ हो, मैले पैरवी गर्ने विषय। यदि नेतृत्वको बुद्धि भएपछि गर्ने के हो भने अहिले नेकपाको पार्टी एकता, सरकारको काम र जनवर्गीय सङ्गठनहरूलाई आम रूपमा परिचालित गरेर सकारात्मक म्यासेज ल्याउने, कहीँ पनि झापा विद्रोहदेखि शान्ति प्रक्रियासम्म आएको धारा पनि र जनयुद्धदेखि शान्ति प्रक्रियासम्म आएको धारालाई पनि कहीँ पनि असन्तुष्टि पैदा नहुने गरिकन नेकपाको एकता प्रक्रियालाई सम्पन्न गर्ने, सरकारका कामहरूलाई प्रभावकारी बनाउने, जनवर्गीय सङ्गठन र के अरे भातृ सङ्गठनहरू मार्फत पार्टी र सरकारका कामहरूलाई गाउँसम्म पुर्याउने एउटा अभियानको थालनी गरेको भए मलाई लाग्छ विप्लव शान्ति प्रक्रियामा अभिमत पार्टी खोलेर जसरी सिकेर आउँदा आए, त्यसै गरी नै कहीँ न कहीँ एउटा वैधानिक माध्यमद्वारा आफ्नो राजनीतिक एजेन्डालाई स्थापित गर्न विप्लव आइपुग्थे। तर यो कोर्स अलिकति पछि धकेलिएको छ, यो वा त्यो बहानामा छिटोभन्दा छिटो विप्लव समूह पनि राजनीतिक प्रतिस्पर्धाको माध्यमद्वारा आउनेछ। अहिलेको राजनीतिक कार्यदिशा, मार्क्सवादी कार्यदिशा अथवा उहाँले भनेको एकीकृत क्रान्तिको कार्यदिशा पनि के हो भने राजनीतिमा मात्रै होइन, उहाँले भन्न गएर खोजेको पनि राजनीतिक, आर्थिक, सामाजिक रूपमा एकैचोटि क्रान्ति कम्प्लिट गर्नुपर्छ भन्ने भाषालाई उहाँले एकीकृत क्रान्ति भन्नुभयो। त्यो त त्यति बेलै हकिन्सले भनेको हो, होइन, एक युनिफिकेसन अफ फिजिक्स भनेर हकिन्सले भनेको त्यही थ्योरीलाई उहाँले राजनीतिमा कार्यदिशामा अवलम्बन गर्नुभएको। उहाँको त्यो क्रान्तिको धारा नै लागू गर्ने हो भने पनि उहाँ शान्ति प्रक्रियामै आउनुपर्छ, अर्को त विकल्प छैन। तर हामीलाई के हो भने म हिजो पनि जनयुद्ध लडेको हुँ, जनयुद्धको मनोविज्ञान कस्तो हुन्छ, छापमार युद्धको मनोविज्ञान कस्तो हुन्छ, चलायमान युद्धको मनोविज्ञान कस्तो हुन्छ, सरकारको मनोविज्ञान कस्तो हुन्छ, यिनी सबै कुरा हामीले बेहोरेको हुनाले मैले भन्ने कुरा के हो भने अहिले नेकपाको एकता प्रक्रियालाई टुङ्ग्याउने बेला हो, नेकपाका नेतृत्वमा रहेको सरकारका कामहरूलाई प्रभावकारी बनाउने बेला हो, यो हतार गर्ने बेला होइन भन्ने मेरो निजी ठुङ्गाइ हो।
जस्तो कि जनतालाई यो जब नेकपाले दुई तिहाई नजिकको बहुमत ल्याउँदा जनताले एउटा अपेक्षा दियो, यतिखेर जनतामा के कुराको कन्फ्युजन भयो कि पार्टीले सरकार चलाउने कि सरकारले पार्टी चलाउने, यो कुरामा एकदम कन्फ्युजन छ। यही कुराले गर्दा जस्तो कि प्रभावकारी नतिजा दिन सकिरहेको छैन सरकारले, जनता एकदम यो प्रति अहिले वितृष्णा जागिरहेको छ जनतामा। खास यो कुरामा क्लियर गरिदिनुहोस् कि जनताले सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने?
यस आम नागरिकको कोणबाट यो परियोजना गर्नुहुन्छ भने सरकारले नै सरकार चलाउने हो, त्यसले पार्टी चलाउने त होइन, होइन। कम्युनिस्ट पार्टीको कुरा गर्नुहुन्छ, कम्युनिस्ट पार्टीको एउटा क्याडरको कुरा गर्नुहुन्छ भने यदि यो क्याडर बेस नै पार्टी हो, यो कम्युनिस्ट पार्टी हो, त्यो पनि क्याडर बेस पार्टी कमिटी हो भने पार्टीको नेतृत्वमा, विचारको नेतृत्वमा सरकार, जनवर्गीय सङ्गठन र सबै संरचना चलाउनुपर्छ।
मैले कम्युनिस्टको कुरा जोडेँ,
सरकारको निर्णय, जनवर्गीय सङ्गठनको निर्णय र पार्टीका तल्लो कमिटीका निर्णयहरू पार्टीको कुनै न कुनै आधिकारिक बैठक र माइन्युटमा गरिनुपर्छ। यो कम्युनिस्ट पार्टी हो भन्ने पुष्टि गर्नलाई, यो दावा पुष्टि गर्नलाई। तर आम नागरिकले के अपेक्षा गर्छ भने यो कम्युनिस्ट पार्टी होस् या नहोस्, सरकारले आम नागरिकको दायित्व दिनुपर्छ, आम जनताको नेतृत्व गर्नु पर्यो नि। कम्युनिस्ट पार्टी नेतृत्व गरेर त भएन, सरकारले आम जनताको नेतृत्व गर्नु पर्यो। यो आम नागरिकको कुरा हो। कम्युनिस्ट पार्टीको क्याडर भएपछि तपाईँलाई त्यो क्वेसन सोध्नुहुन्छ भने कम्युनिस्ट पार्टी हुनुको नाताले हामीले व्याख्या गरेको, मार्क्सवादले व्याख्या गरेको अथवा कम्युनिस्टले व्याख्या गरेको विचारको नेतृत्वमा पार्टी सङ्गठनको नातामा त्यसका संरचनाहरू हुनेछन् भनेको हो। हामीले त्यो व्याख्या गर्ने हो भने पार्टीको नेतृत्वमा सरकार चलाउने हो।
म थोरै बहसलाई विषयान्तर गर्न खोजेँ। जस्तै म सोभियोको विषयलाई उठान गर्न चाहन्छु। मिति तोक्न नसकेर टर्यो समय, जस्तो कि नेवी सङ्घले यो कुरालाई कसरी ल्याएको छ कि हजुरहरूले नेवी सङ्घले सोभियो नचाहेर हुन सकेन भन्नु, नेवी सङ्घले यस्तो भन्नु कि तपाईँहरू निर्णय गरेर मिति तोक्नुहोस्, हामी सोभियोमा आउन रेडी छौँ भन्छ। कसरी दोषारोपण गरेका छन् नेवी सङ्घले, आफूभित्रको एकता टुङ्ग्याउन नसकेर हामीमाथि दोषारोपण गरिरहेछ अखिल क्रान्तिकारी र अखिलले भनेर यसरी दोषारोपण यो खास विषयवस्तु कहाँनिर अडिरहेको छ सोभियोको विषयवस्तु?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लामो समयसम्म अलगावमा पर्दै आएको छ, अहिले मात्रै होइन, पहिला सम्पन्न, योभन्दा पहिला सम्पन्न भएका सबै निर्वाचन पनि देशभरि सम्पन्न हुन सकेन। यसका पछाडि के कारण छ भने दुईवटा कारण, मेजर कारण छ। एउटा, विद्यार्थी सङ्गठनहरू पार्टीका भातृ सङ्गठन हुनु, जनवर्गीय सङ्गठन हुनु, तिनले पार्टीको राजनीतिक कार्यसँग अवलम्बन गर्नु होइन, कहीँ न कहीँ पार्टीको नेतृत्व मान्नु, एउटा यो कारण छ। दोस्रो, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू राजनीतिक भावनामा नियुक्त हुन्, राजनीतिक विचार, राजनीतिक नेतृत्वमा प्रभावित हुन्। सोभी निर्वाचन गर्ने कि नगर्ने भन्ने त्रिभुवन विश्वविद्यालयको क्यालेन्डरमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले निर्णय गर्दैनन् कि। एउटा मेजर कारण यहाँ हो। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू, त्यहाँको उपकुलपति, रजिस्ट्रार, त्यहाँको रजिस्ट्रार, तिनले के निर्णय गर्छन् भने पार्टी जसले आफूलाई नियुक्त गरेको हो, जुन पार्टीबाट आफू सिफारिस भएको हो, त्यहाँ सोध्छन् सोभी निर्वाचन गराउन जरुरी छ कि छैन, यसले तपाईँको पार्टीलाई, हाम्रो पार्टीलाई कोही अप्ठ्यारो पार्छ कि पार्दैन भन्ने म्यान्डेट पार्टीको कार्यालयबाट लिन्छ। एउटा यो कारण छ। दोस्रो, विद्यार्थी सङ्गठनहरू पनि के हो भने पार्टीका जनवर्गीय सङ्गठन हुन्। पार्टीका जनवर्गीय सङ्गठन हुनुको नाताले तत्कालीन परिस्थितिमा पार्टीको राजनीतिक म्यासेज के छ, पोजिटिभ छ कि नेगेटिभ छ, पार्टीको आन्तरिक जीवन के छ, बाह्य प्रभाव के छ, यो आधारमा सोभी निर्वाचन जाने वा नजाने म्यान्डेट दिने भएको हुनाले कहीँ न कहीँ यहाँ अप्ठ्याराहरू पैदा भइराखेका छन्। एउटा कारण यो हो। दोस्रो, अब यहीँनिर मैले भन्ने कुरा के हो भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पटक पटक किन यसरी अलगावमा पर्दै आयो भन्दा विद्यार्थी सङ्गठनहरू पनि हार्ने र जित्ने मानसिकताका आधारमा सोभी निर्वाचन गर्ने कि नगर्ने लबिङ गर्न थाले। बाहिर के भन्छन्, म यो स्टुडियोमा आएर म के भन्छु भन्ने मेजर कुरा होइन। होइन, नेवी सिंहले आज यो स्टुडियोमा आएर के भन्ला, त्यसको नेतृत्वले के भन्ला, पत्रकारले सोद्धा के भन्ला भन्ने कुरा होइन। उसले पार्टीको बैठकमा के भन्छ, उसले हामीसँग चिया गफमा के भन्छ, मैले बाहिर गएर चिया गफमा के भन्छु र मैले पार्टीको बैठकमा र कार्यकर्ताको बैठकमा के भन्छु भन्ने कुरा मेजर कुरा हो। त्यसो हुनाले यहाँ हो के भने कहीँ न कहीँ नेकपा एकता भएको छ, अन्याय र अन्याय क्रान्तिकारी एकतामा आएका छन् होइन। सङ्घ र प्रदेशको निर्वाचनमा नेकपाको स्पष्ट बहुमत आएको छ। त्यो माहौलमा अगाडि बढेको बेला एकीकृत अखिलसँग मुकाबला गर्न सकिँदैन भन्ने नेविसङ्घलाई प्रश्न छ। त्यसमा पनि आज नेविसङ्घ के छ भने विभाजनको श्रृङ्खलामा छ। अध्यक्षले राजीनामा दिनुभएको छ, वैकल्पिक नेतृत्व निर्माण गरेर नेविसङ्घ अगाडि जान सकिराखेको छैन। त्यसो भएको हुनाले पनि कहीँ न कहीँ यो अप्ठ्याराहरू छन्। त्यही अप्ठ्यारो नेकपा नेतृत्वको अखिलभित्र, अखिल क्रान्तिकारीभित्रको एकता कम्प्लिट नहुनुमा पनि कहीँ न कहीँ सबै निर्वाचन जसरी पनि गराउनै पर्छ भनेर पहलकदमी केन्द्रदेखि स्थानीय स्तरसम्म पहल लिने हुन्छ नि, त्यो कुरामा हामी पनि कहीँ न कहीँ चुकेका छौँ। अप्ठ्याराहरू छन्। एकता एकल कार्यक्रम गर्ने स्थिति पनि छैन, संयुक्त कार्यक्रम गर्दा पनि धेरै मनोविज्ञानहरूलाई व्यवस्थापन गर्नुपर्ने भएको हुनाले कहीँ न कहीँ यस्ता अप्ठ्याराहरू पनि छन्। अब तुलनात्मक हिसाबले मैले अघि भने अखिल क्रान्तिकारी र अन्य सबै निर्वाचनमा जाँदाखेरि अहिले देशभरि राम्रो वातावरण छ, योसँग प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने मनोविज्ञान कहीँ न कहीँ नेविसङ्घ र नेविसङ्घ भित्रका अन्य सङ्गठनहरूसँग पनि यो परेको हुनाले सबै निर्वाचन अहिले पनि अलगावमा परिराखेको छ। अहिले पनि हामी दावा गरिराखेका छौँ, वैशाखमा भयो भने सबै निर्वाचन गर भनेर हामी त्रिभुवन विश्वविद्यालयसँग भनिराखेका छौँ। छिटोभन्दा छिटो एकता प्रक्रिया टुङ्ग्यो भने हामी एकता लगत्तै स्वतन्त्र विद्यार्थी युनियनको एक सूत्र एजेन्डा लिएर हामी विद्यार्थीहरूको माझमा जान्छौँ।
जस्तो कि नेवीसँग अहिले नेतृत्वविहीन हुनु भने सिङ्गो विद्यार्थी राजनीतिमा प्रश्न चिन्ह उठ्या जस्तो लाग्दैन हजुरलाई?
होइन, सिङ्गो विद्यार्थी आन्दोलनमाथि प्रश्न चिन्ह खडा भएको होइन, नेविसङ्घमाथि प्रश्न चिन्ह खडा भएको। नेविसङ्घ आफूलाई सबैभन्दा प्रजातान्त्रिक सङ्गठन ठान्छ, मास पार्टी हो होइन, उनले कोही पार्टीको निर्णय मान्नुपर्ने, म तल्लोको पनि माथिल्लो यो च्यान अफ कमान्ड उनलाई यो क्याडर बेस केही पनि चाहिँदैन। निर्वाचित हुने हो, निर्वाचित भएपछि आफ्नो अथोरिटी प्रयोग गर्ने हो होइन। नयन महतले पनि त्यही गरेका हुन्। त्यही गर्दा गर्दै पार्टीभित्र घेराबन्दी भयो, यताउता भयो, जम्मै भयो, अहिले नेतृत्व विहीन छ। मलाई लाग्छ छिटोभन्दा छिटो काङ्ग्रेसले र काङ्ग्रेस नेतृत्वको जनवर्गीय सङ्गठनहरूले विचारमा नयाँ विकास गर्न सकेनन् भने, सङ्गठनात्मक पद्धतिमा नयाँ विकास गर्न सकेनन् भने काङ्ग्रेस खोज्नुपर्ने स्थिति हुन सक्छ। यो ढराले काङ्ग्रेस चल्न सम्भव चल्दैन, सम्भव छैन। नयाँ विधि खोज्नै पर्छ। आफ्नो वर्गीय परिच्छेदता के हो, आफ्नो सङ्गठनात्मक पद्धति के हो, आफ्नो राजनीतिक सिद्धान्त के हो, यसलाई अपडेट गर्न सकेन भने पुरानो बिपीले व्याख्या गरेको प्रजातान्त्रिक समाजवादको धारा रटेर अहिले सम्भव छैन। अहिले विकास गर्नुपर्छ, देउवाले विकास गर्नुपर्छ, रामचन्द्रले विकास गर्नुपर्छ र म नेतृत्व हुँ भन्ने जो कोहीले पनि विकास गर्नुपर्छ।
जस्तो अब वैशाखमै सोभी चुनाव हुने सिनारियो आयो भने जस्तै हजुरमा पनि त समस्या छ, सङ्गठन खास एकता भएकै छैन। जस्तै थुप्रै क्याम्पसको मनोविज्ञान बुझ्दाखेरि त्यहाँ जस्तै त्यहाँ पनि बागीहरूको सम्भावना त्यस्तो खतरा देखिरह नि त।
यस्तो छ, तपाईँले यो कुरालाई कहाँ हेर्नुहोस् भने अखिल र अखिल क्रान्तिकारी सोभी निर्वाचनमा जाँदाखेरि कि जे अप्ठ्याराहरू पर्लान् भन्ने तपाईँलाई जो आवश्यकता छ, यसको उदाहरणमा के दिन चाहन्छु भने सङ्घ र प्रदेशको निर्वाचन के त्यहाँ सहज थियो नेतृत्वलाई? पार्टी त एकता भएको थिएन होइन, पार्टी एकता भएको थिएन। त्यो तत्कालीन नेकपा एमाले थियो, तत्कालीन नेकपा माओवादी केन्द्र थियो, कोही सूर्यमा भोट हाल्नुपर्ने, कोही हँसियाहरूमा भोट हाल्नुपर्ने बाध्यता थियो। त्यो बिचबाट पनि हामीले एकता प्रक्रिया के अरे वाम गठबन्धनलाई प्रदेश र सङ्घको निर्वाचनमा सफल बनाएर हामी आएका छौँ। हामी वर्ग सङ्घर्षको मोर्चामा एकता प्रक्रियामा भएका ढिला सुस्ती र अप्ठ्याराहरूलाई हामी व्यवस्थापन गरेर वर्ग सङ्घर्षको मोर्चामा अथवा चुनावी मोर्चामा हामी हाम्रो सङ्गठनलाई, दुईटै सङ्गठनलाई एकीकृत गरेर हामी अगाडि जान सक्छौँ। यसमा कहीँ पनि अखिल क्रान्तिकारी र अन्य सबैभित्रका सबै विद्यार्थी साथीहरू कहीँ पनि भरमा पर्नु हुँदैन कि सोही निर्वाचनमा जाँदा हामी नेतृत्व व्यवस्थापन गरेर जान्छौँ। हामी नेविसङ्घ जस्तो हुन दिँदैनौँ, किनभने यो क्याडर बेस पार्टी हो, क्याडर बेस सङ्गठन हो होइन। मार्क्सवादी विद्यार्थी हुनुको नाताले हाम्रा आन्तरिक व्यवस्थापनहरू हामी गरेर जान्छौँ। हामी त्यो नेविसङ्घ अविगत हेरेर भन्न सक्दैनौँ।
यहाँनिर निजी शिक्षाको विषयलाई जोडेँ, जस्तो आइओएमको किष्ट कलेज अनि गण्डकी मेडिकल कलेजको कुरा अहिले एकदम बजारमा एउटा ठगी धन्दा अथवा फिरौतीको शैलीमा विद्यार्थीहरूलाई तपाईँको 10 देखि 15 लाख रुपियाँ उठाइरहेको जस्तो कि क्याम्पसको रसिद बिनै फिरौतीको शैलीमा भनौँ त्यसरी उठाइरहेको छ। हजुरहरूको मानव नेकपाकै सरकार हुँदाखेरि हजुरहरू नै अखिल क्रान्तिकारी अखिल नै मुखदर्शक बनेर बसिरहेको जस्तो देखिरहेको यतिखेर। यो कुरालाई खास नियमन गर्ने जिम्मेवार त विद्यार्थी सङ्गठनको हो नि त।
अब यहाँनिर तपाईँले के बुझ्नुहोस् भने नेपालको शैक्षिक क्षेत्रमा, शिक्षा क्षेत्रमा निजीकरणको दबदबा अहिलेदेखि भएको होइन, धेरै पहिलादेखि भएको।
हेर्नुहोस् होइन। त्यसैले यही मेडिकल कलेजहरू, गण्डकी मेडिकल कलेज र कृष्ण मेडिकल कलेजमा विद्यार्थीहरूले लिनुपर्ने 42 लाखदेखि 45 लाखसम्म हो एमबिबिएस पढ्दा फी तोकेको, राज्यले तोकेको फी त्यो हो। तर यिनीहरूले त्योभन्दा बाहिर गएर बिना रसिद, बिना बिल होइन, कोठामा, बन्द कोठामा छलफल गरेर फी लिइराखेको कुरा विद्यार्थीहरू आफैले बोल्ने वातावरण बन्यो। यसका पछाडि के कारण छ भने तपाईँले अघि भने जस्तै गरेर नेकपाको सरकार हुनु, अखिलको हुनु, अखिल क्रान्तिकारी हुनु पनि यो कुरा बाहिर आउनुसँग जोडिएको छ। लामो समयसम्म आएन त होइन, विद्यार्थीहरूले हिम्मत गरेनन्। त्यति बेलाको सरकार, त्यति बेलाको राज्य संरचनासँग बाहिर ल्याएर आन्दोलन गर्ने, आफ्नो एजेन्डाहरू उठाउने त हिम्मत गरेन। अहिले हामीले त्यो वातावरण निर्माण भइराखेको छ कि मैले भने नि पछिल्लो चरणमा पहिलोपटक विधिको शासनको अभ्यास भएको छ। नेपालमा कानुन छ, अब मान्छेले आफ्नो नागरिक हक प्राप्त गरेको छ। चिकित्सा शिक्षा विद्याको बारेमा बहस गरिराखेका छन् आज मेडिकल शिक्षाका विद्यार्थीहरूले, त्यहाँ आफ्नो राइट खोजिराखेका छन्, विद्यार्थी सङ्गठनभित्र आफ्नो राइट खोजिराखेका छन्, राजनीतिक पार्टीभित्र आफ्नो राइट खोजिराखेका छन्, मेडिकल कलेजहरूमा आफ्नो राइट खोजेर आन्दोलन गर्ने, मेडिकलका विद्यार्थीहरूले आन्दोलन गरेको यो स्तरको आन्दोलन गरेको यो पहिलो चरण होला, हामी हेरिराखेका छौँ। तर कम्तीमा आफ्नो राइट के हो, आफ्नो ड्युटी के हो भन्ने कुरा पनि आज मेडिकल शिक्षाका विद्यार्थीहरूले पनि बुझ्ने बेला, अध्ययन गर्ने बेला, बहस गर्ने बेला, आन्दोलन गर्ने बेला भएको छ। त्यसो भएको हुनाले हामीले यसलाई नेतृत्व गर्ने कुरा हो। आज त्रिभुवन विश्वविद्यालयको आइओएमको डिन कार्यालयमा तालाबन्दी भएको छ। 72 घन्टाभित्र हामीले अल्टिमेटम दिएका छौँ। डिनले छानबिन गरेर होइन गण्डकी मेडिकल कलेजका खुमा अर्याल लगायतका सञ्चालक खुमा प्रसाद अर्याल लगायतका मान्छेहरूलाई छिटोभन्दा छिटो गिरफ्तार गरेन, कारवाही गरेन र मेडिकल कलेजमाथि कारवाहीको प्रक्रिया गर्न थालेन भने हामी डिनको राजीनामा माग्ने र त्यो बिसी कार्यालय, त्रिभुवन विश्वविद्यालयका बिसी कार्यालयसम्म जाने हामी आन्दोलन सिर्जना गर्छौँ।
जस्तो यही विषयलाई बाहिर ल्याउने विद्यार्थीहरूको भविष्य अहिले अन्धकार, जस्तो कि कलेजले भन्नु आन्तरिक रूपमा टर्चर दिइरहेछ, जब त्यो जुन विषयलाई बाहिर उठान गर्न सक्यो जो विद्यार्थी त्यसको भोलि इक्जाममा एक्सपेल गर्ने, त्यस्तो यो कुरालाई क्रान्तिकारीले संरक्षण गर्न सक्ने कि नसक्ने अब अबको विद्यार्थीहरूले?
होइन, यो सूचना पनि आयो, यो सूचना पनि आयो। कृष्ण मेडिकल कलेजले 50 जना विद्यार्थीहरूलाई फेल गर्यो, जसले आफ्ना सूचनाहरू विश्वविद्यालयका सूचनाहरू बाहिर ल्यायो, मेडिकल कलेजका सूचनाहरू बाहिर ल्यायो भनेर बाहिर लियो भन्ने सूचना पनि आएको छ। हामीले यो कुरा पनि भनेका छौँ अहिले, यसको छानबिन होस् होइन। तपाईँहरूसँग मैले यो मिडिया मार्फत, लुम्बिनी भोइस टेलिभिजन मार्फत मैले भन्ने कुरा के हो भने कुनै पनि विद्यार्थी भिक्टिम भएर बाहिर हिँड्नु पर्दैन। त्यसको नेतृत्व अखिल क्रान्तिकारीले गर्छ, अन्य सबैले गर्छ र हामी गर्छौँ। विद्यार्थीको हक अधिकारप्रति कसैले पनि दमन गर्न सक्दैन। हामीलाई हिजोदेखि यहाँसम्म आउँदाखेरि हामीलाई राजनीतिक एजेन्डामा होस् या शैक्षिक एजेन्डामा होस् त्यो नेतृत्व हामी गर्छौँ। यो कुरामा आम विद्यार्थीहरूलाई, मेडिकलका विद्यार्थीहरूलाई ढुक्क हुनको निम्ति हामी अपिल गर्छौँ।
जस्तो यो गण्डकी कलेज र किष्ट कलेज एउटा आधिकारिक पात्र मात्रै हो, यस्तो धन्दा नेपालमा सयौँ सबै कलेजमा छ। यो कुरा जस्तो कि एउटा यो पात्र मात्र देख्यो, जस्तै अन्य कलेजका कुराहरूलाई पनि यो क्रान्तिकारी हाम्रो विद्यार्थी सङ्गठनले अहिले जस्तो कि सरकारको विद्यार्थी सङ्गठन भने आफ्नो सत्तारूढ दलको बचाउ गर्ने ढालको रूपमा मात्रै देखिरहेको कि, जस्तो यो खास त्यही नै हो विद्यार्थी आन्दोलन। खास भनेको विद्यार्थी आन्दोलनको मेन उद्देश्य के भन्ने कुरा नै एकदम कन्फ्युजमा आइरहेछ।
होइन, विद्यार्थीको भूमिका भनेको हामीले हिजो पनि भन्यौँ, अहिले पनि भन्यौँ, धेरैले यसलाई प्रतिपक्षी विद्यार्थी सङ्गठन भन्छन् हो। प्रतिपक्षी विद्यार्थी सङ्गठन हुँदैन होइन। विद्यार्थी सङ्गठन भनेको दबाब र जागरणको आन्दोलन केन्द्रित गर्ने सङ्गठन हो। पार्टीभित्र र पार्टी बाहिर, सत्ताभित्र र सत्ता बाहिर, सबैले आम नागरिकका होइन जनजीविकाका सवाल समेत पनि विद्यार्थी सङ्गठनले दबाब र जागरणको आन्दोलन केन्द्रित गर्दै आइरहेको छ। अहिले पनि हामीले भन्ने कुरा के हो भने अहिले हामीले भनिराखेका छौँ निजी शिक्षा विरुद्धको आन्दोलन कसरी जान्छ भनिराखेका छौँ। अहिले नेपालको संविधान 2072 र त्यसका मातहतमा भएका शिक्षा ऐनहरू, सङ्घीय शिक्षा ऐन बन्दैछ, चिकित्सा शिक्षा विधेयक बन्यो होइन, बन्यो नि त। अब हेर्नुहोस् छिटै सङ्घीय शिक्षा ऐन बन्दैछ, आधारभूत के अरे अनिवार्य तथा आधारभूत शिक्षा ऐन बनेको छ, अब त्यसलाई कार्यान्वयनको प्रक्रियामा छौँ। त्यसो भएको हुनाले हामीले भन्ने कुरा के हो भने निजी शिक्षा विरोधी आन्दोलनलाई अहिले नेपालको राज्यको कानुन कार्यान्वयन गर्ने हो। नेपालको संविधान 2072सम्म आउँदाखेरि हामीले प्राप्त गऱ्यौँ नि आधारभूत तहसम्मको निम्ति आधारभूत तहसम्मको शिक्षा मौलिक हकको रूपमा कार्यान्वयन गर्नु भनेर त संविधानमा उल्लेख गर्यो। अब राज्यले कार्यान्वयन गर्न सकेन भने हाम्रो आन्दोलन त्यहाँ हुन्छ। माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क गराउनु भनेर संविधानमा उल्लेख व्यवस्था भयो, यहाँ धारा बाँचिएका छन्। आधारभूत तहमा आधारभूत तहको शिक्षालाई मौलिक हकको रूपमा अनिवार्य र मौलिक हकको रूपमा कार्यान्वयन गर्नु नेपालको संविधान 2072 को आधारभूत के अरे मौलिक हकको धारा 31 आकर्षित हुने, निजी शिक्षालाई व्यवसायकरणको निम्ति खोल्ने धारा पनि विद्यमान छ। यी धाराहरूलाई व्यवस्थापन गरेर हामीले जुन धाराले संविधानको आधारभूत र मौलिक हकको रूपमा, आधारभूत शिक्षालाई मौलिक हकको रूपमा कार्यान्वयन गरेको छ, त्यो धारालाई कार्यान्वयन गर्ने, कम्तीमा आधारभूत तहबाट पहिलो पटक निजी शिक्षालाई अन्त्य गर्ने, आधारभूत तहबाट 1 देखि 8 सम्मको कक्षालाई निजीकरणबाट मुक्त गर्ने, माध्यमिक तहसम्म नियन्त्रण गर्ने। हामी यो स्टेप बाई स्टेप जान्छौँ। राज्यलाई हामीले त्यसरी दबाब दिने। अब हामी राज्यको कानुन छैन, राज्यको विधि छैन, विधान छैन भनेर हामी जाँदैन। हामी लामो समय लडेर त जनवादी क्रान्तिको चरणमा त विद्यार्थी आन्दोलनले प्राप्त गरेको कुरै यही त हो नि। हाम्रा राजनीतिक र शैक्षिक एजेन्डाहरूलाई हामीले नेपालको संविधान 2072 मा स्थापित गरेका छौँ। आधारभूत तहसम्म मौलिक हक कार्यान्वयन गर्ने, माध्यमिक तहसम्म निःशुल्क हुने, अपाङ्ग र महिला छात्राहरूलाई र विकटका विद्यार्थीहरूलाई स्कलरसिपको व्यवस्थापन गर्ने, प्राविधिक धार गाउँसम्म पुर्याउने, सिटिबिटी लगायतका सबै धारहरू अहिले नेपाल के अरे सामुदायिक विद्यालयहरूमा गयो नि, हेर्नु भएको छ, अहिले पनि फर्म खुलिराखेको छ। प्राविधिक धार एकातिर विभागतर्फबाट, अर्को सिटिबिटी मार्फत पनि प्राविधिक धार अहिले गाउँ गाउँतिर गइराखेका छन् डिप्लोमा स्तरसम्मका कार्यक्रमहरू। उच्च शिक्षामा पनि हामीले त्यो कुरा भनिराखेका छौँ, प्राविधिक शिक्षालाई जोड दिन भनिराखेका छौँ। राज्यले कानुन बनाउँदैछ, त्यो कानुन अनुसार कार्यान्वयन गर भनिरहेका छौँ। कानुन निर्माण गर्नेमा पनि हाम्रो आन्दोलनको दबाब हुन्छ, कानुन कार्यान्वयन गर्ने कुरामा पनि हाम्रो दबाब र जागरण आन्दोलन प्रभावकारी हुन्छ। अब मैले अघि भने नि त, विद्यार्थी आन्दोलनको ट्रेन्ड के हो त भन्दा हिजो हाम्रा नागरिक हक र राजनीतिक हक प्राप्तिको चरणमा केन्द्रित गर्ने चरण हो हिजो, अब कार्यान्वयन गर भनेर दबाब दिने बेला भयो क्या। यो कार्यान्वयन गर्न सकेनन् भने यो राज्य सत्ताका विरुद्ध, यो संयन्त्रका विरुद्ध विद्यार्थी आन्दोलनले फेरि पनि धावा बोल्नुपर्छ।
अब हामी अन्त्यमा अब हाम्रो विद्यार्थी आन्दोलनको कार्यदिशा के भन्ने विषयमा थोरै अझ लाग्न खोजेँ। अब हाम्रो खास विद्यार्थी राजनीति कहाँ आएर अड्डिरहेछ, अबको कार्यदिशा के विद्यार्थी आन्दोलनको?
अब दुईटा कुरा, विद्यार्थी आन्दोलनको कार्यदिशा केले निर्धारण गर्छ? राजनीतिक कार्यदिशाले निर्धारण गर्छ। विद्यार्थी आन्दोलनले मात्र निर्धारण गर्ने होइन। त्यसो भने राजनीतिक कार्यदिशा भनेको राज्यले अवलम्बन गर्ने कार्यदिशा हो। राज्यले के भन्यो भने अहिले राज्यको जो संविधान छ नि, संविधानको प्रस्तावनामा के भन्यो भने समाजवाद उन्मुख राज्य व्यवस्था हुनेछ भन्यो नि, यो त राज्यको कार्यदिशा हो। राज्यको कार्यदिशालाई अवलम्बन गर्ने गरिकन विद्यार्थी आन्दोलनको कार्यदिशा निर्माण। हामीले के भन्यो भने समाजवाद निर्माण गर्ने हो भने अब रचनात्मक आन्दोलनको नेतृत्व गर्नुपर्छ, रचनात्मक आन्दोलनको नेतृत्व गर्नुपर्छ, निर्माणात्मक आन्दोलनको नेतृत्व गर्नुपर्छ, ध्वंसात्मक आन्दोलनको नेतृत्व होइन। आन्दोलनको ट्रेन्डको हिसाबले हेर्दाखेरि अब निर्माणात्मक चरण सुरु हुन्छ पहिलो। दोस्रो, हामीले हिजो प्राप्त भएका शैक्षिक हकहरू राजनीतिक हकहरूलाई कार्यान्वयनको चरणमा हामी लिन्छौँ। समाजवाद उन्मुख राज्य व्यवस्था नेपाल हुनेछ भनियो। विश्वका समाजवाद परिभाषा गरिएका, अहिले परिभाषा गरिरहेका विश्वका समाजवादका के मुलुकहरू हेर्नुहोस्, अलिक विकसित भएका मुलुकहरू हेर्नुहोस्, त्यहाँ धेरै राजनीतिक पार्टीहरू छैन हो, धेरै राजनीतिक दलहरू पनि छैन, धेरै राजनीतिक कार्यकर्ताहरू पनि छैन, जो पुँजीवादी क्रान्तिको चरणमा हुन्छ। समाजवादी क्रान्तिको चरणमा धेरै राजनीतिक दल, धेरै राजनीतिक कार्यकर्ता हुँदैनन्। किन हुँदैनन् भने यदि समाजवाद नै ल्याउने हो भने त सबै नेता, कार्यकर्ता, जनता त काममा जानुपर्छ नि। समाजवादको शर्त त के हो भने प्रत्येक नागरिक, प्रत्येक राज्य, सरकार आत्मनिर्भर हुने हो, आयात र निर्यात सन्तुलनमा हुने हो। त्यसो भएन भने समाजवाद आउँदैन। त्यो हुनका लागि त मानसिक श्रम, शारीरिक श्रम, आर्थिक लगानी मार्फत प्रत्येक नागरिक त आत्मनिर्भर हुनु पर्यो नि। मलाई बिहानदेखि साँझसम्म सङ्गठनको काम गरेर त मलाई त पुग्दैन, मैले पनि काम गर्नुपर्छ, नेताले पनि काम गर्नुपर्छ, अर्काले पनि काम गर्नुपर्छ। त्यसो भएको हुनाले हुन्छ के भने सबै निर्माणात्मक काममा लाग्नुपर्छ, रोजगारीमा लाग्नुपर्छ। त्यसो भन्नुको अर्थ के हो भने यदि धेरै भोलिन्टियर राजनीतिक कार्यदिशाहरू होइन ध्वंस गर्ने, नारा लगाउने, जुलुस लगाउने नेता कार्यकर्ता पनि हुँदैनन्, धेरै राजनीतिक पार्टीहरू पनि हुँदैनन्। यो राजनीतिक कार्यदिशा, यो राज्यको कार्यदिशा पनि कहीँ न कहीँ नेकपा निर्माणको प्रक्रियासम्म आएको छ। तपाईँले हेर्नुहोला, धेरै कम्युनिस्ट पार्टी पनि हुँदैनन्, धेरै राजनीतिक पार्टी पनि हुँदैनन्। तपाईँले हेर्दै जानुभयो भने धेरै राजनीतिक कार्यकर्ता पूर्णकालीन राजनीतिक कार्यदिशा पनि हुँदैनन्। किनभने सबै मान्छे अब निर्माणको आन्दोलनमा जानुपर्छ, रोजगारीमा लाग्नुपर्छ। काम देखाएर तपाईँको आज बिल के हो, मेरो कोठाको बिल कति तिर्छ आज, मैले कसरी तिर्छु, मैले देखाउनुपर्छ भ्यालिड हिसाब। आज त्यो गण्डकी मेडिकल कलेजका मालिकले देखाउन सकेन, कृष्ण मेडिकल कलेजको मालिकले देखाउन सकेन, त्यत्रो बिजनेस गर्नेहरूले त आफ्नो आय स्रोत देखाउन सकिरहेका छैनन् भने कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू सबैले आफ्नो आय स्रोत भ्यालिडमा देखाउन सक्ने भएन भने त्यो समाजवाद आउँदैन। कमिसनको पुँजीले, लेबीको पुँजीले, चन्दाको पुँजीले समाजवाद आउँदैन। प्रत्येक मान्छेको श्रमको पुँजीले होइन। हाम्रो पनि त समाजवादमा योग्यता अनुसारको काम, काम अनुसारको दाम दिने व्यवस्था भएन भने समाजवाद आउँदैन। त्यसका निम्ति विद्यार्थी आन्दोलनले के गर्नुपर्छ भने समाजवाद निर्माणको कार्यदिशामा अगाडि बढ्ने, आन्दोलनको प्रकृति कस्तो हुनेछ भने ध्वंसात्मक हुनेछ, निर्माणात्मक हुनेछ। निर्माणात्मक आन्दोलनको बेला पनि विद्यार्थी आन्दोलन भनेको के सत्तापक्ष नै हो त? होइन। दबाब र जागरणको सडकको आन्दोलन हो, सडकका एजेन्डा उठाउने हो, सडकबाट सरकारलाई खबरदारी गर्ने हो र सुझाव दिने हो र आन्दोलन केन्द्रित गर्ने हो। यो आन्दोलन समाजवादी शिक्षा प्रणालीको निम्ति अगाडि बढ्ने आन्दोलन हुन्छ, जसले समाजवाद निर्माण गर्नका निम्ति प्राविधिक शिक्षालाई जोड दिएको नेपालको प्राकृतिक साधन स्रोत सबैलाई सदुपयोग गर्ने, जनशक्ति उत्पादन गर्ने, प्राविधिक जनशक्ति उत्पादन गर्ने, नेपालको हाइड्रो, नेपालको पानी, नेपालको जमिन, नेपालको जडीबुटी, नेपालको प्राकृतिक साधन स्रोत, पर्यटन सबै सदुपयोग गर्न सक्ने प्राविधिक जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणाली चाहियो। त्यो शिक्षा प्रणाली कार्यान्वयन गर्नका निम्ति, त्यो प्राप्ति गर्नका निम्ति अब विद्यार्थी आन्दोलनको कार्यदिशा रचनात्मक हुन्छ, निर्माणात्मक हुन्छ र त्यो दिशामा अगाडि बढ्छ। यदि यो दिशामा अगाडि बढ्न सकेन भने विद्यार्थी आन्दोलन पनि अब सार्थक हुँदैन, रूढिगत विद्यार्थी आन्दोलन पनि अब सम्भव छैन, रूढिगत कम्युनिस्ट पार्टी पनि सम्भव छैन, रूढिगत अरू राजनीतिक पार्टीहरू पनि सम्भव छैन र रूढिगत ढङ्गले पुँजीवादी व्यवस्था जस्तै गरिकन अहिलेको सरकार चल्यो, अहिलेको सरकारले नेतृत्व गर्न खोज्यो भने पनि त्यो सम्भव हुँदैन। समाजवादलाई टार्गेटमा राखेर नेपालको संविधानको प्रस्तावनामा समाजवाद उन्मुख राज्य व्यवस्था, नेपाल कम्युनिस्ट पार्टीको नेकपाको दस्तावेजमा वैज्ञानिक समाजवाद निर्माण गर्ने रणनीतिक उद्देश्यमा आधारित समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने, तत्कालका लागि राष्ट्रिय पुँजीवादको विकास गर्ने र सामाजिक न्याय र आर्थिक समृद्धि सहितको समाजवाद निर्माण गर्ने कार्यदिशामा निर्धारित भएर हामी अखिल अखिल क्रान्तिकारीबाट हुने एकीकृत अखिलले विद्यार्थी आन्दोलनको नेतृत्व गर्न, त्यो कार्यदिशा पक्र्ने यो भएन भने नेपालमा राजनीतिक आन्दोलन, नेपालमा शैक्षिक आन्दोलन पनि अस्तित्व हुँदैन।
जस्तो यही संसदीय यो चलिरहेको संसदीय व्यवस्थाबाट वैज्ञानिक समाजवाद सम्भव छ त?
सम्भव छ, वैज्ञानिक समाजवाद सम्भव छ भनेर हामीले पार्टी एकतालाई यहाँसम्म ल्याउन खोजेको। वैज्ञानिक समाजवाद हामीले भन्यौँ आम नागरिकहरूलाई रोजगारीमा जोड्ने हो। हामीले राजनीतिक हकमा त हामीले जोडिसक्यौँ नि, नागरिक हक र राजनीतिक हक त प्राप्त भयो नि। अब जोड्नुपर्ने के हो भने प्रत्येक नागरिकको समृद्धि आउनु पर्यो। यहाँ दुविधा कहाँनिर मात्रै हो भने नेता, कार्यकर्ता र जनता बिचको बुझाइमा कहीँ न कहीँ दुविधा छ। यो समृद्धि कहाँबाट आउँछ भन्ने क्वेसन छ क्या अहिले। समृद्धि नेताबाट आउँछ कि सुरु हुन्छ कि, समृद्धि जनताबाट आउँछ कि, समृद्धि सहरबाट आउँछ कि, समृद्धि ग्रामीण क्षेत्रका नागरिकहरूबाट आउँछ कि, उत्पीडित जाति वर्ग समुदायका मान्छेहरूबाट हामीले समृद्धिको सुरुवात गर्नुपर्छ कि आफ्ना वरिपरिका पारिवारिक नाता, कुटुम्ब, घेरा, राजनीतिक गुटहरूबाट समृद्धि खोज्नुपर्छ। यो बहस हाम्रो पार्टीको बहस हो, यो बहस हाम्रो बहस हो। हामीले हेर्ने बहस के हो भने आधारभूत जनता, गरिब, नेमुखा होइन, जो शिक्षा स्वास्थ्य विकासका आधारभूत पूर्वाधारबाट बिछटिएका छन्, विक्षिप्त भएका छन्, ती मान्छेहरूबाट समृद्धिको सुरुवात गरिनुपर्छ। यो समृद्धि आयो भने समाजवादतिर जान्छ। हेर्नुभयो नि, हामीले खोज्ने समृद्धिको समाजवाद त्यताबाट हो। नत्र भने के हुन्छ भने हाम्रो यो के अरे समृद्ध नेपाल र सुखी नेपालीको नारा छ नि, यो नारा फेसबुकमा लेख्ने नारा हुन्छ। यो नारा कार्यान्वयन गराउनको निम्ति आधारभूत वर्गमा पुग्नुपर्छ, आधारभूत जनता कहाँ पुग्नुपर्छ, ग्रामीण क्षेत्रमा पुग्नुपर्छ। त्यहाँका नागरिकहरूको जनजीवन के हो, आय स्रोत के हो, होइन? एनजिओले ल्याएको तथ्याङ्कको भरमा राज्यले नीति बनाउने हुन्छ। अहिले जति पनि तथ्याङ्क छन् नि, नेपालमा आर्थिक वृद्धि त यति भयो, नेपालको गरिबी यति प्रतिशतले वृद्धि भयो, यो छ नि, यो सेकेन्डरी डाटा हो, प्राइमेरी डाटा होइन। राज्य पुग्नु पर्यो, ग्रामीण क्षेत्रमा पुग्नु पर्यो। ग्रामीण क्षेत्रमा राज्यकै निकाय गएर गरिब कति छन्, त्यहाँको जीवनस्तर के हो, त्यहाँको एक घरको एक रोजगारीको सिस्टम के हो, राज्यले बेरोजगारको फार्म भरेको छ, खोलिरहेको छ। आम नागरिकहरूलाई रोजगारीको प्रत्याभूति दिलाउने, रोजगारी सिर्जना गर्ने कार्यक्रम के हो, त्यो चाहिएको छ, त्यो फारम चाहिएको छ, होइन? रोजगारी सिर्जना गर्ने प्रोजेक्टहरू चाहिएको गाउँमा, ग्रामीण क्षेत्रमा, होइन? त्यसो कारण हामीले भन्ने कुरा के हो भने त्यो समृद्धि ग्रामीण क्षेत्रबाट, आधारभूत वर्गबाट सुरुवात भएन भने यो समाजवाद, मैले भने नि, समाजवादमा ब्यानरमा तपाईँ हाम्रा यस्ता स्टुडियोहरूमा आउने समाजवाद त फरक हुनसक्छ, तर रियलमा नेपालको ग्रामीण क्षेत्रदेखि यहाँसम्म आउने आम नेपालीहरूको सुखी नेपालीमा बदल्ने, आम नेपाललाई समृद्ध नेपालको रूपमा बदल्ने समाजवाद आउन गाह्रो छ। त्यसका निम्ति मिडिया, आम सचेत युवा नागरिक, विद्यार्थीहरू, युवा समुदाय सबै पोजिटिभली हिसाबले, नकारात्मक हिसाबले गाली गलोज भन्नाफोर गरेर होइन, सकारात्मक उद्देश्यसहित पार्टी नेतृत्व, सरकार र सरकारका अवयवहरूलाई खबरदारी गर्ने, रचनात्मक सल्लाह सुझाव दिने र दबाब र जागरणको आन्दोलन केन्द्रित गर्ने, मिडियाको कोणबाट पनि केन्द्रित गर्ने, यो कोणबाट मात्रै हामीले समाजवादलाई टेवा पुर्याउन सक्छौँ। अहिलेको रचनात्मक आन्दोलन, अहिलेको मिडियाको भूमिका, अहिलेको युवा विद्यार्थीहरूको भूमिका, विद्यार्थी आन्दोलनको भूमिका, राजनीतिक पार्टीहरूको भूमिका, होइन, सामाजिक सङ्घ सङ्गठनहरूको भूमिका पनि यतातिर हामीले केन्द्रित गर्नै पर्छ, अरू विकल्प छैन।
निकै व्यस्तताका बावजुद पनि हाम्रो लागि यो समय मिलाएर हाम्रो स्टेसनमा पाल्नु, धन्यवाद।
धन्यवाद। लुम्बिनी भोइस अनलाइन टेलिभिजनले पनि मेरा सङ्गठनको र मेरो व्यक्तिगत विचारहरूलाई पनि जनतासम्म पुर्याउने अवसर प्रदान गर्यो। त्यसका निम्ति लुम्बिनी भोइस अनलाइन टिभी र विकास भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।